शर्मा हो आँचल शर्मा?
पूजा शर्मा, किनकि अहिले आँचल मेरो बहिनी हो।
बहिनी नभन कि
ल हुन्छ, आँचल शर्मा होइन।
पल शाह हो आकाश श्रेष्ठ?
पल शाह, किनभने उहाँसँग हो मेरो फर्स्ट काम भएको र I really adore him. Swastima Khadka, because she is not होइन, मलाई
किन?
कुन चाहिँ पोइन्ट हजुरलाई फेक लाग्यो होला?
नफसाउनुहोस्, हामी अफ the camera कुरा गर्छौँ। अब यो राम कहानी म भन्छु हो कि यो कहानी म भन्छु वाला थियो, यस्तो ठिक्क आँसु पुछ्छ छ।
म भन्नेछु सबैलाई, त्यो त होइन।
एकदमै नर्भस, एक्साइटेड चाहिँ अलिक कम अनि नर्भस चाहिँ एकदम धेरै।
हो, कति दिइराख्नु
अनि मैले कहाँ यता हेर्ने त नि, यताबाट प्रोफाइल राम्रो आउँछ नि मेरो। यो आँचलले बुझ्नुपर्ने कुरा हो।
अझ
आँचलले बुझ्नुपर्ने कुरा किन नबुझ्नु?
किन चाहिँ बाइक चलाएर एक्सन गरेको थियो त नायकले गर्ने कुरा हो नि त, हाम्रो स्टोरी किन देखाइन्न, एउटा फिमेलको पीडाहरू, भिक्टिम भएको भाइलेन्सहरू किन देखाइँदैन भन्ने जस्तो कुरा मलाई आउँछ होइन।
हरेक कुराले भरिपूर्ण कमेडी र प्लस लभ स्टोरी। मलाई एउटा हरर भन्नु जस्तो, तर हरर चाहिँ होइन, अनि एउटा थ्रिल टाइपको।
नमस्कार, म केदार प्रसाद घिमिरे अर्थात् तपाईँहरूको माग्ने बुढो। तपाईँ अहिले हेर्दै हुनुहुन्छ cineparty.com। Like, share र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। Nice to meet you.
नमस्ते दर्शकबिन, तपाईँहरूलाई सिनेपार्टीमा स्वागत छ र म छु आज आकाश र हामीसँग हुनुहुन्छ वर्षा र आँचल र बाँकी कुराकानी उहाँले गर्नुहुन्छ।
कस्तो खालको ओपनिङ थियो यो?
Sweet cute.
कस्तो लाग्यो आँचललाई?
राम्रो लाग्यो
किन त्यस्तो राम्रो पुरा मक्ख परेर भन्नुभएको छ?
होइन, राम्रै थियो ओपनिङ त्यो।
ओके, सिनेपार्टी हेर्दै हुनुहुन्छ, म वर्षा छु र तपाईँले देखिसक्नु भएको छ आज मेरो साथमा को हुनुहुन्छ भनेर। र विशेष त आज हामी ब्ल्याकको कुराकानी गर्नको लागि यहाँ छौँ। ब्ल्याक मुभी जुन भदौ 1 गतेबाट रिलिज हुँदैछ र यसअघि पनि हाम्रो इन्टरभ्यू भइसकेको छ टन्नै। यो दुईवटा जोडीलाई हामीले देखिसकेका छौँ, एकदम रुचाइ पनि सक्नु भएको छ तपाईँहरूले। सो अब फाइनली मुभी आउँदैछ, कस्तो भइरहेछ? उताबाट एकदम टुक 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 हो
टुक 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 एकदमै ढुकढुक लागिरहेछ छ मलाई चाहिँ छ, एकदमै नर्भस, एक्साइटेड चाहिँ अलिक कम अनि नर्भस चाहिँ एकदम धेरै।
हो। यता कस्तो छ?
त्यही त हो, अब हामीले आर्टिस्टले एउटा इक्जाम दिए जस्तै त होइन, इक्जाम दिएपछि रिजल्ट के आउँछ भन्ने कुरामा नर्भस त अभियसली हुन्छ।
छिटो कतिको जोड्नु एक्जाममा?
चिट चोरेन, किनकि हामीले त्यो पोजिटिभली काम गरेको हो, पोजिटिभली इक्जाम दिएको हो र रिजल्ट पनि राम्रै निस्किन्छ जस्तो लाग्छ। त्यही भएर चाहिँ त्यो रिजल्टको लागि चाहिँ अलिक नर्भस छु र एक्साइटेड पनि छु। त्यही अब हजुरहरूको सपोर्ट चाहिन्छ, दर्शकको सपोर्ट चाहिन्छ।
ओके, सो बिचमा चाहिँ अब आँचल एक्लै प्रमोसनमा हिँडिरहेको भएर चाहिँ आकाशलाई कतिको मिस गरियो भनेर एकदमै यो रिसेन्टली, किनकि पछिल्लो समय आकाश अलिकति व्यस्तै थियो सायद आफ्नै काममा भन्दै हुनुहुन्थ्यो तपाईँ, आँचल प्रमोसनमा एक्लै एक्लै देखिरहेको थियो।
कहिलेको कुरा गर्नुभयो?
फाइनली आज यो जोडीलाई सँगै देखेको छु। आँचलले कतिको मिस गर्यो बिचमा प्रमोसनमा हिँड्दा?
त्यस्तो प्रमोसन भनेर त्यो ठ्याक्कै प्रमोसन चाहिँ थिएन त्यति बेला। अनि कस्तो थियो भन्दाखेरि जस्तो के हो यो उहाँहरू आफ्नै कुरा देखाउनु थाल्नु। सो प्रमोसनमा हिँड्दाखेरि चाहिँ एक्ज्याक्ट प्रमोसन भनेर थिएन। सो आकाशको पर्सनल वर्क भएर चाहिँ ल ठिक छ आँचल तिमी र हामी नै गरौँ न त इन्टरभ्यू भनेर हो। सो त्यति बेला अब थाहा छ ऊ आउँदैन, मतलब ऊ भ्याइरहेको छैन भनेर। सो त्यति बेला त त्यति मिस चाहिँ गरेन, तर एउटा आफ्नो को एक्टर भएको भए अझै इजी हुन्थ्यो बोल्नलाई भन्ने चाहिँ हुन्छ।
किन हो आकाश तपाईँ एक्लै बनाएर आँचललाई
मैले थाहा छैन हजुरहरू कहिले कुरा गर्नुपर्छ, म त आइरहेको छु, इन्टरभ्यू दिइरहेको छु हजुरहरूलाई।
कि त्यो फर्मल प्रमोसन थिएन
फर्मल यताउता
कहिले
कि फर्मल प्रमोसन, तर जस आज ठुलो पर्दा यताउता
एक्लै एक्लै पनि भेटिरहेको छ? ए होइन, उहाँहरूले डिरेक्टर सरहरूले नै सेड्युल राख्नु भएको, आज यसमा जाऊ आकाश यसमा जाऊ भनेर होइन। सिङ्गल सिङ्गल कहिले कहिले भन्नुभएको थियो, कहिले कहिले फेरि हाम्रो डबल मिक्स हुन जान्छ होइन। त्यो बेला चाहिँ एक्लै भएको हो, त्यो बेला म एक्लै भएको थिएँ, त्यसरी चाहिँ मिलाउनु भएको थियो उहाँहरूले।
भनेपछि आँचललाई मिस गर्नुहुन्छ तपाईँ?
म कुनै कुनै इन्टरभ्यूमा म पनि सिङ्गल सिङ्गल दिइरहेको छु होइन। अब जस्तै अस्ति त्यो इमेज च्यानलकोमा दिएँ, अनि त्यसरी टिभी फिल्ममा म एक्लै थिएँ।
टिभी फिल्मी
त्यसरी आँचललाई मिस गरेँ त्यतिखेर पनि मैले होइन, सँगै दिएको भए झन् रमाइलो हुन्थ्यो भन्ने कुरा हो। त्यस्तै अब सेड्युल बनाएर हामीले यताउता भयो।
कस्तो सिरियस सबैजना एकदम सिरियस टक भएर चाहिँ कतिको मिस गरिराख्नु भएको छ भनेर पुरा एकदम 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 सिरियस भएर
हामी किन सिरियस भए, कहाँ पानी परेर मुडै बिगारिदियो पानीले।
होइन। तपाईँको त अघि अर्कै पाराले पनि मुड बिग्रिरहेको जस्तो लागेको थियो, एकछिन अगाडि फोनमा पनि एकदम कराइराख्नु भएको थियो, कसलाई होला त्यो?
ए होइन, यहाँ के अरे दादासँग मेरो फोनमा वार्ता भइरहेको थियो अघि एकदम होइन, अनि दादाले कुरै बुझ्छिनँ, अनि त्यही भएर एकछिन दादासँग
आकाशजीले अर्कै लुक्स दिइरहन्छ किन?
तपाईँले जहिले पनि त्यही भन्नुहुन्छ कि लुक्स तिमी, अनि मैले कहाँ यता हेर्ने त नि, यताबाट प्रोफाइल राम्रो आउँछ नि मेरो।
होइन तपाईँले ए भन्दै दिइरहनु। ओके, यो प्रोफाइलको कुरामा चाहिँ सिनमा चाहिँ फिल्ममा चाहिँ कतिको झगडा पऱ्यो दुईजनाको यो प्रोफाइल त्यो प्रोफाइल?
सबभन्दा म्याक्सिमम् झगडा भनेको यो ब्ल्याक फिल्ममा एकदमै गाह्रो भयो मलाई, किनकि दुवैजना कन्सियस थियो त्यो बेलामा।
अच्छा, दुवैजना के?
उसलाई पनि लेफ्ट प्रोफाइल चाहिने रहेछ, मलाई लेफ्ट प्रोफाइल। तर के हुँदो रहेछ भने चाहिँ आफू आफै कन्सियस हुँदो रहेछ क्या। खास अरू दर्शकहरूले हेर्दा चाहिँ, अरूहरूले हेर्दा चाहिँ हामीलाई त्यस्तो लाग्दैन रहेछ उहाँहरूलाई, हामीलाई मात्र आफैलाई लाग्ने रहेछ त्यस्तो कुराहरू। यो आचलले बुझ्नुपर्ने कुरा हो।
अच्छा,
बाजाले बुझ्नुपर्ने कुरा किन नबुझ्नु?
आकाशलाई पनि लेफ्ट बस्नुपर्ने, मलाई पनि लेफ्ट बस्नुपर्ने। आकाशले सधैँ ल ल तिमी बस भन्थ्यो, अनि खालि मलाई बुझ्नुपर्छ भनेर भन्थ्यो कि ऊ बस्दैन थियो, अनि मै जित्थेँ नि त बस्ने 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 भनेर। अनि त्यही भएर उसले सधैँ अनि मलाई अलिक, तर तिम्रो उसको चाहिँ राइट पनि उस्तै छ, मेरो चाहिँ राइटबाट अलिकति
होइन, मान्छे त एउटै हो नि त, होइन र?
होइन, किन किन क्यामरामा डिफ्रेन्ट देख्दो रहेछ कि, किनभने मलाई मेरो फर्स्ट मुभी गर्दासम्म आइडिया थिएन, तर सेकेन्ड मुभीमा चाहिँ आचल तिम्रो प्रोफाइल चाहिँ याद गर होइन, किनभने हामी कन्सियस हुनुपर्छ जस्तो पनि लाग्छ, अब हुनु नि पर्दैन तर हुनु नि पर्छ, किनभने आफूलाई सक्दो यो त ग्ल्यामरस फिल्ड हो र सक्दो आफूलाई राम्रो देखाउने ठाउँ हो नि त। सो किन अब होस् एउटा प्रोफाइलले गर्दा किन फेरि यसमा त कस्तो देखियो भन्ने खालको नदेखोस् भनेर अलिक मेहनत गर्न खोजेको।
त्यही भएर दुईजनाले एकदम। ओके, सो रिसेन्टलीको कुरा गरौँ। अब यसअघि पनि हामीले ब्ल्याक के कस्तो ट्रेलरमा पनि हाम्रो कुरा भइसकेको छ, गीतमा पनि कुरा भइसकेको छ होइन, यो जोडीसँग हामीले इन्टरभ्यू लिइसकेका छौँ। आज विशेष अलिकति दुईजनाको कुरा गरौँ। पछिल्लो समय त्यति फर्स्ट इन्टरभ्यूमा त्यति विधि तपाईँहरू भनौँ न एकअर्कामा त्यति विधि घुलमिल भइसक्नु भएको थिएन मुभी पछि होइन, फर्स्ट इन्टरभ्यू गीत रिलिजमा, त्यसपछि ट्रेलरमा अलिक बढी क्लोज भए जस्तो भएको थियो। सो अहिले यो बिचमा चाहिँ सम्बन्ध अझ कस्तो छ, सुध्रेको छ या अझ क्लोज हुनुहुन्छ, अझै टाढा भइएको छ, के छ आजकलको तर्फबाट मैले सुन्न चाहेँ?
होइन यस्तो हो, खासमा त्यति बेला चाहिँ त्यति बेलाको प्रब्लम चाहिँ के भएको थियो भने एकदम लामो अब फिल्म सकेपछिको ग्यापमा होइन, एकदमै ग्यापमा भेटेको थियो क्या हामी, किनभने हामी पर्सनली त भेट्दैन थियो, अनि एकदमै ग्यापमा भेट्या भएर कस्तो अल अफ अ सडन कस्तो कस्तो अलि अड होइन, फेरि त्यो घुलमिल्न अलिकति टाइम लाग्ने जस्तो। अनि फेरि इन्टरभ्यूमा नि अब दुवैजना के बोल्ने ला अब ब्ल्याकको बारेमा भन्छ नि, एकदम नर्भस, फर्स्ट गीत रिलिज हुन लाग्छ ब्ल्याकबाट, अनि फेरि फर्स्ट पेयरिङ हो नि त हाम्रो, अनि त्यही भएर अलिकति त्यो के भन्छ गाह्रो भएको थियो हामीलाई होइन। अनि फेरि कति पछि भेटेको थियो हामी, 6 मन्थ पछि होला है सायद लगभग। सो त्यही भएर अनि कति अब अलिक अरट भएको थियो। अब त कन्टिन्युसली भेट भइरहेछ, सो अब त त्यो छैन। फेरि पहिलाकै जस्तो फिल्म खेल्दा पनि हामी कहाँ अड भएको थियो, एकदमै कम्फर्टेबल वेमा खिच्या भएर चाहिँ अब फेरि त्यो कम्फर्टेबल त्यो बन्डिङ आइसक्यो।
अहिले कतिको कन्भर्सेसन हुन्छ दुईजनामा?
हुन्छ, किनकि अब त्यो ट्रेलर रिलिज र गीत रिलिज धेरै पछि गरेको, किनकि सुटिङ चाहिँ हाम्रो एक वर्ष अगाडि भएको थियो। त्यसपछि धेरै ग्यापपछि हाम्रो गीत रिलिज गऱ्यो, त्यसपछि ट्रेलर रिलिज गऱ्यो। तर त्यतिखेर चाहिँ हामी आफ्टर फ्यु मन्थ्स चाहिँ भेट हुन्थ्यो हाम्रो। त्यतिखेर चाहिँ अलिक अड लाग्थ्यो सुरु सुरुमा, लाइक यसको माइन्ड चेन्ज भयो कि उसको माइन्ड चेन्ज भएको छैन जस्तो लाग्थ्यो। तर माइन्ड मान्छे व्यक्ति उस्तै भएपछि त बिहेभियर पनि सेम हो।
सो भनिसकेपछि अहिले पनि तपाईँहरूको नर्मली कुराकानी भइरहेको छ।
अहिले चाहिँ हामी रेगुलर हामी यो प्रमोसनलमा लागेको भएर हाम्रो रेगुलर भेट हुन्छ र रेगुलर भेट हुँदा चाहिँ हाम्रो आफ्नो आफ्नो कुरा सेयर हुन्छ, लाइक अब यसरी गर्नुपर्छ भन्ने कुरा यताउता कसरी हुन्छ, आफूलाई कम्फर्टेबल गर्नुपर्छ जस्तो लाग्छ को एक्टर भएर।
ओके, आजलाई थाहा होला अब आफ्नो को एक्टरको भनिसकेपछि पक्कै पनि अपडेटहरू तपाईँले अपडेट भइराख्नुहुन्छ होला। भर्खरै रामकानीको ट्रेलर आएको थियो, उहाँ अभिनीत, कस्तो लाग्यो तपाईँलाई आकाश?
आकाशको राम्रो थियो एकदमै।
मन पऱ्यो।
अब यो राम कहानी म भन्छु हो कि यो कहानी म भन्छु वाला थियो, यस्तो ठिक्क आँसु पुछेर।
म भन्नेछु सबैलाई, त्यो त होइन, मेरो रामकानी अझै बाँकी छ साथी हो।
हो त्यो होला।
यो रामकानी चाहिँ ब्ल्याकमा पनि हामीले अलिअलि देख्न पाउनेछ कि अर्कै कहानी?
होइन, रामकानी एउटा छुट्टै मुभी हो र ब्ल्याक छुट्टै मुभी हो होइन। भदौ 1 र भदौ 22। रामकानी राम्रो छ मुभी, हेर्नु होला, नबिर्सनु होला हेर्न होइन, एकदमै राम्रो मुभी बनेको छ।
कुन मुभीको प्रमोसनमा आएको तिमी?
व्यक्ति लिड एक्टर एउटा कलाकार भएपछि सबै मुभीलाई माया गर्नुपर्छ र रामकानी
अब अहिले तर हामी विशेष ब्ल्याकलाई माया गरेर त्यो कुरा छोडिदियो, विशेष ब्ल्याक हो यो।
ब्ल्याक विशेष हो होइन?
ब्ल्याक भदौ 1 गते आउँदैछ। अनि अरू आकाश?
र त्यही हो।
ओके, मैले यहाँ तपाईँहरूलाई अब एकअर्काको बारेमा चाहिँ मैले अघि पनि भनेको थिएँ, माइक तपाईँहरूलाई म दिनेछु भनेर होइन। सो तपाईँहरूलाई चाहिँ मैले माइक दिएको छु। तपाईँहरूले चाहिँ एकअर्कालाई यस्तो क्वेसन सोध्नुपर्नेछ जुन चाहिँ अब भनौँ न एकअर्काबाट पनि थाहा छैन तपाईँहरूलाई, जुन थाहा भएको क्वेसन होइन।
होइन, हजुर सोध्नु न त्यो कुरा।
मलाई त्यो त पक्कै पनि आचललाई केही सोध्न मन लागेर होला जुन मैले सोधिरहेको छुइनँ होला, तपाईँलाई केही सोध्न मन छ होला आचलसँग।
हजुर,
सो यो तपाईँलाई मैले चान्स दिएको छु, तिनवटा मात्रै सोध्न पाइनेछ।
ए हजुर,
तपाईँलाई एकदम थाहा नभएको चिज दुईजनालाई है त, आकाशको बारेमा तपाईँलाई एकदमै जान्न मन लागेको। कसले सोध्ने? आचलले सोध्ने?
म एकदमै जान्न इच्छुक छु एउटा कुरा चाहिँ, लाइक अब ब्ल्याकको प्रमोसन चाहिँ कसरी भइरहेछ?
ब्ल्याकको प्रमोसन एकदम राम्ररी भइरहेछ। झन् अब एउटा इन्फर्मेसन यहीँबाट दिन चाहन्छु सिनेपार्टीबाट। भोलिदेखि हामी चाहिँ आकाश, हामी र ब्ल्याकको टिम सबैजना चाहिँ देश दौडामा जाँदैछौँ र विराटनगर, बिर्तामोड, दमक, इटहरी, बुटवल, पोखरा सबै ठाउँमा, नारायणघाट हामीहरू हजुरलाई भेट्न आउँदैछौँ। चितवन, सी यू. यसरी
अझ बाँकी छ क्वेसनहरू, सी यू भन्नु पछि होला होइन।
होइन, दर्शकलाई सी you.
ए सरी, म के भन्न चाहन्छु भने अब जब सिनेपार्टीको जब कुरा आउँछ होइन, कस्तो लाग्छ हजुरलाई? यो सब्सक्राइब गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन दर्शकहरूले?
कस्तो अलिक पर्सनल सोध्नुहोस् न।
प्रमोसन भइरहेछ यो सिनेपार्टीको प्रमोसन, सब्सक्राइब गरौँ।
होइन, सिनेपार्टी त तपाईँहरू आउनु बित्तिकै सिनेपार्टी त्यत्तिकै प्रमोसन हुन्छ नि, अलिकति केही पर्सनल जाओस्, अलिकति केही रमाइलो होस्।
ए मलाई एकदमै जान्न इच्छुक के छु भन्दाखेरि हजुरको नजरमा एउटा कलाकार भएको नाताले हजुरको नजरमा वर्षाजी चाहिँ कस्तो व्यक्ति हो?
हजुर, मैले अब उहाँको बारेमा भन्न अलि उचित हुँदैन, किनभने हामी कलाकार र जर्नलिस्टको सम्बन्ध सधैँ राम्रै हुन्छ र सधैँ एकअर्कालाई राम्रै लाग्छ।
हजुर,
यहाँ दुश्मनी लिने ठाउँ त हुँदै हुँदैन नि हामी फेरि होइन। सो उहाँको बारेमा त के सोध्ने त, अब राम्रो लाग्छ नि। अनि
एउटा जर्नलिस्ट भएर पनि एउटा हामी कलाकार भएर पनि दुवैजना सम्बन्ध राम्रो भएर पनि एउटा मलाई चाहिँ के लाग्छ भन्दाखेरि वर्षाजी चाहिँ हाम्रो आफ्नै फ्यामिली जस्तो लाग्छ क्या, हाम्रो फ्यामिलीको एउटा पार्ट जस्तो लाग्छ होइन।
त्यो त मिडिया र कलाकार भनेको त्यही नै त हो नि, नङ मासु।
त्यो मैले यो कुरा प्रोफेसनल कुरा हो यो होइन, तर पर्सनल कुरा पनि छ यसमा चाहिँ, मेरो साइडबाट चाहिँ आफ्नै जस्तो लाग्छ।
म एभ्री टाइम ए ए ए ओके ओके। म चाहिँ फेरि यो कुरामा के छु भन्दाखेरि कहिले पनि मिडियालाई पर्सनल्ली क्लोज बनाउनुहुन्न, किनकि मिडिया भनेको उहाँहरूको आफ्नो जब गरिरहनु भएको छ होइन, र हामी आफ्नो जब गरिरहेछौँ। सो एकदम पर्सनल लेभलमा पत्रकारहरूसँग मिल्यो भने चाहिँ भोलि आफूलाई घातक होला, किनभने उहाँहरूको जब हो नि त हाम्रो बारेमा लेख्ने। सो पर्सनल लेभलमा चाहिँ रिलेसन कहिले बिगार्नु भएन, तर रिलेसन मेन्टेन गर्नलाई चाहिँ अलिकति टाढै बसेर प्रोफेसनल्ली मात्र काम गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, लास्ट क्वेसन के हो भन्दाखेरि चाहिँ अब हजुरको बारेमा लाइक आचलजी, हजुरले चाहिँ अब जब अब यो ब्ल्याक सकेपछि अरू मुभी त साइन गर्नु भएको छैन है,
ओके, अब लास्ट क्वेसन।
हजुर छैन।
अब ब्ल्याक रिलिज भएपछि एउटा रेस्पोन्स के आउँछ दर्शकहरूको, त्यसपछि बल्ल साइन गर्नुहुन्छ। र हजुरलाई अबदेखिको मुभी जस्तो छ, कस्तो चाहिँ मुभी खेल्न मन छ हजुरलाई?
यो चाहिँ राम्रो छ। हामी दुवैजना यो चाहिँ एकदम राम्रो प्रश्न हो आकाश, thank you. मलाई चाहिँ एकदम फिमेल ओरिएन्टेड, किन चाहिँ सधैँ नायिकालाई चाहिँ एक त मेललाई पुस गर्ने, हिरोलाई पुस गर्ने रोल दिइन्छ कथावस्तुमा। हामीलाई खालि मतलब हुन्छ नि, हामीले गर्दा चाहिँ हिरो यस्तो भयो भनेर हिरोकै स्टोरी मात्र प्ले गराइन्छ होइन, त्यहाँ चाहिँ हामी एक पात्र हुन्छौँ जम्मा। र इफ यदि हिरोइनलाई नायक देखाउनु पऱ्यो भने नि किन नायकले गर्ने कुराहरू देखाउँछ हामी, र नायिका नायक देखाउँदा किन चाहिँ बाइक चलाएर एक्सन गरेको थियो त नायकले गर्ने कुरा हो नि त, हाम्रो स्टोरी किन देखाइन्न, एउटा फिमेलको पीडाहरू, भिक्टिम भएको भाइलेन्सहरू किन देखाइँदैन भन्ने जस्तो कुरा मलाई आउँछ होइन। सो मैले पाएँ भने चाहिँ फिमेल ओरिएन्टेड, तर एउटा नायक भएर होइन, नायिका नै भएर नायिकाकै पीडामा खेल्न मन छ।
ओके, तिनवटा क्वेसन कति गाह्रो एन्सर भयो, तपाईँहरू सिरियस भएर सोध्नु भयो भयो।
जस्तै
हजुर हजुर, एकदम यसमा फेल हुनुभयो, एकदम
समाप्त।
राम्रो क्वेसन सोधेँ
राम्रो थियो। ओके, त्यो सो आजकलको क्वेसन सोध्ने स्टाइलको त अब चर्चै कुरै नगरौँ, एकदमै हिट हो। थाहा छ, थाहा छैन आजकलको क्वेसन सोध्ने तपाईँलाई स्टाइल?
अनि मेरो पनि एन्सर दिने चाहिँ एकदमै हिट हो।
तपाईँको हिट छ, त्यो चाहिँ हामीले देख्न पाएको छौँ, तर आजकलको त एकदम फेमस छ।
हजुर,
सो मैले माइक थमाइदिएँ, होप एकदमै
यस्तो भन्नुभयो नि त्यो थाहा छ, अब लड्न पनि चान्सेस एकदम के अब साँच्चीको सोची सोची क्वेसन दिनुपर्छ।
एकदम सोचेन तपाईँलाई जे जे लाग्छ एज अ चान्स है,
जस्तो म हजुरलाई एउटा क्वेसन राख्न चाहन्छु, एकदमै गाह्रो हुन्छ होला उत्तर दिनलाई, तर आफै होसियार हुनुहोस्। के भन्ला थिएँ मैले, जस्तो हजुरहरू चाहिँ तपाईँ चाहिँ अब जस्तो झुकिरहनुहुन्छ एभ्री इन्टरभ्यूमा, जस्तो भदौ 1 भन्ने पर्ने ठाउँमा तपाईँ डेट चाहिँ अर्कै आफ्नो मुभीको भनिरहनुहुन्छ होइन, त्यति बेला चाहिँ तपाईँले अलिकति ब्ल्याकलाई प्रमोट गर्नलाई चाहिँ ब्ल्याकको डेट बिर्सिरहेको हो र, किनकि यो त झन् सम्झिनु पर्ने हो, किनकि हामी अहिले प्रमोसनमा लगातार भेटिरहेको छौँ, यसैको बारेमा हामी मिडियाहरूलाई भनिरहेको छौँ। सो तपाईँ एभ्री डे डेट झुक्किँदा चाहिँ हामीलाई अलिकति खल्लो लाग्छ। सो यसमा केही तपाईँ क्ल्यारिफाई होइन त्यो केही पनि होइन, त्यस्तो उहाँले खेलेको मुभी त मैले सपोर्ट गर्नुपर्छ, किनकि म उहाँको अबको को एक्टर भएर।
कतै यो फिल्म झुलाएको डाइलग त होइन?
तर ब्ल्याकको प्रमोसन गर्न आउँदा त एउटा आर्टिस्टले माइन्ड मेकअप गरेर आउँदै थियो।
यो त क्वेसन हो कि एन्सर? यति लामो क्वेसन छ कि लाइक क्वेसन चाहिँ खास के हो यति लामो क्वेसन?
क्लियरिफाई गरिदिनु, क्लियरिफाई। तपाईँ किन झुकिनुहुन्छ डेट?
ए त्यति हो होइन, यत्रो लामो क्वेसन छ, म त कन्फ्युज भयो क्या।
होइन, उहाँले क्वेसन एड गरेको।
म के भन्न चाहन्छु, सरी, यो म किन झुकिन्छु भन्दाखेरि अब हुन्छ नि, अब दिनमा धेरै इन्टरभ्यू दिइन्छ, दिँदाखेरि के बोल्ने अब आफै नै कन्फ्युज हुन्छ, कहिले कहिले आफै के के बोलिन्छ थाहा छैन। तर 22 गते पनि रामकहानी आउँदैछ, राम्रो मुभी बनेको छ र एकदमै कथानक एउटा कथा बोकेको स्टोरी छ, हरेक कुराले भरिपूर्ण कमेडी र प्लस लभ स्टोरी। र यो मलाई एउटा हरर भन्नु तर हरर चाहिँ होइन, अनि एउटा थ्रिल टाइपको
ब्ल्याक।
अनि ब्ल्याक
एक्ज्याक्टली एउटा यो रामकानीको पार्ट भयो। एकमा आउने जुन मुभी छ ब्ल्याक, त्यसमा नयाँ केमिस्ट्री छ आँचल शर्मा र मेरो। आँचलको फर्स्ट टाइम एउटा नयाँ को एक्टरसँग काम गरेको हो, होप दर्शकहरूले मन पराउनु जस्तो लाग्छ मलाई। ब्ल्याकमा पनि एउटा एक्सनहरूको रूपमा र एउटा लभ स्टोरी प्लस सेन्टिमेन्ट्सदेखि लिएर हरेक कुरा एउटा सोसल अवेरनेस, एउटा समाजमा केही कुराहरू सन्देशहरू बोकेको छ पुऱ्याउनलाई। र यो भिन्दै भिन्दै किसिमको मुभी हामीले लाइक मेरो एउटा तर्फबाट छ होइन।
ओके, क्वेसन अर्को।
एकजना
सक्यो, एन्सर पनि एकदमै लामो भयो।
हजुर, क्वेसन
सो अर्को क्वेसन चाहिँ के तपाईँ हाँस्दै गर्नुहोस्, हामी सोच्दै गर्छौँ।
तपाईँ एकदम पर्सनल पनि जान सक्नुहुन्छ है।
अर्को क्वेसन, ओ एउटा क्वेसन सोध्न मन लागिरहेको थियो, जस्तो एकदमै फिट देख्न सक्छौँ हामीले आकाशलाई, तपाईँ यो डायट चार्टमा चाहिँ के के, किनकि म पनि एकदमै डायट कन्सियस भइरहेको छु र मलाई के खाने नै थाहा छैन क्या अहिले, तर उहाँ चाहिँ एकदम फिट देखेकोले एउटा केही टिप्स दिन सक्नुहुन्छ जस्तो मलाई र मेरो अडियन्सहरूलाई, जस्तो डायटको केसमा तपाईँ पर्सनल लेभलमा के युज गर्नुहुन्छ डायटको लागि?
फर्स्ट अफ अल त हजुरको क्वेसन लामो नहोस्, छोटो होस् क्वेसन चाहिँ होइन, सधैँभरि एकदम लामो क्वेसन हुन्छ हजुर होइन। र के भन्न चाहन्छु भने लाइक जीवनीमा जीवन भन्नाले आफ्नो मान्छे व्यक्तिको फिजिकल फिटनेस भनेको आफू जति हिँडडुल गर्छ, आफू जति चल्छ, शरीरको मसल्सले जति मुभमेन्ट पाउँछ त्यति नै एक्टिभ हुन्छ शरीरको होइन। र जति खाए पनि खानुपर्छ होइन, हरेक जे छ त्यही खानुपर्छ र खाएको अनुसार हामीले एक्सर्साइज पनि गर्नुपर्छ, हिँडडुल गर्नुपर्छ। एकछिन रेस्ट गऱ्यो भने त्यो फ्याट लाइक फ्याटनेस आफ्नोमा भएको त्यो बढ्दै जान्छ र त्यसलाई क्यालोरी बर्न गर्नुपर्छ, त्यसलाई मुभमेन्ट गरेर मसल्सहरूलाई मुभमेन्ट गर्नुपर्छ जस्तो लाग्छ। रेस्ट चाहिँ धेरै गर्नुहुन्न जस्तो लाग्छ खाइसकेपछि।
लास्ट क्वेसन
लास्ट क्वेसन के सोधौँ? आकाशजीले चाहिँ सधैँ पनि आफू डिप्रेसनमा परेको हुन्छ नि पहिला, एउटा टिनेजमा लभ पढ्दा, अघि पनि हाम्रो ओके मस्ती हो कि हिट नेपालमा कुरा भएको थियो होइन, डिप्रेसनमा परेको। मलाई कस्तो जान्न मलाई कि के कारणले चाहिँ तपाईँलाई यस्तो डिप्रेसनमा लिएर आयो होइन, त्यो चाहिँ हाम्रो दर्शकलाई अघि थाहा भएन, अघि खालि उहाँ डिप्रेसनमा पर्नु भएको कुरा मात्र थाहा भयो। सो मैले सोधिरहेको थिएँ off the camera. Okay, question लामो भयो, सरी। मैले के मात्र भन्ला थिएँ, डिप्रेसनमा चाहिँ कसरी पर्नुभयो र के का लागि पर्नुभयो र कसरी निस्किनु भयो?
दिनुहोस्।
म दर्शकलाई के भन्न चाहन्छु भने डिप्रेसन भन्ने चिज नराम्रो हो, किनकि यो डिप्रेसन जब लाग्छ व्यक्तिलाई त्यो एकदमै रोगले खान्छ। त्यो सकेसम्म डिप्रेसनमा नपरेको राम्रो। डिप्रेसन कस्तो कुराले हुन्छ भन्दाखेरि, म डक्टर त होइन त्यही पनि भन्दैछु, जब मान्छे तनावमा हुन्छ, व्यक्ति जब एक्लै हुन्छ, एक्लो भएपछि धेरै कुरा सोच्न आउँछ मनमा, दिमागमा सोच्न आउँछ, त्यो कुरा धेरै सोच्नुहुन्न, आफूलाई कसरी हुन्छ आफ्नो घुलमिल गर्नुपर्छ समाजमा कसरी हुन्छ, आफूलाई एक्लै नबनाउने, किनकि एक्लै बस्यो भने धेरै कुरा सोच्नमा आउँछ। र म भन्न चाहन्छु कि त्यही हो, अब डिप्रेसनमा नपर्नु होला।
ओके, डिप्रेसनमा नपर्नेलाई thank you so much तपाईँहरू दुईजनालाई। तपाईँहरू दुईजनाले एकदम यति यति बोरिङ क्वेसन सोध्नु भएको थियो कि मै झन्डै सुत्न लाग्थेँ।
मैले त राम्रै सोधेको थिएँ, एन्सर राम्रो दिएन।
ओके, एकदमै ठिक छ, जे सोध्नु भयो ठिक छ। मैले तपाईँहरूको लागि चाहिँ 7वटा क्वेसन छ, यो काइन्ड अफ ऱ्यापिड फायर हो। तपाईँहरूले झुट बोल्न पाउनुहुन्न। म तपाईँलाई एउटा अप्सन दिन्छु, दुईवटा अप्सन दिन्छु, तपाईँले त्यसमा एउटा क्लिक गर्नुपर्नेछ। डिप्लोमेटिक एन्सर चाहिएन, जे छ त्यही, जस्तो लाग्छ त्यही। र म दर्शकलाई पनि भन्न चाहन्छु, एकदमै विशुद्ध गेम हो, उहाँ एकदम विशुद्ध, शुद्ध होइन, विशुद्ध गेम हो।
शुद्ध कि विशुद्ध?
उहाँलाई पहिला सोध्नु,
ओके, एकदम यो क्वेसन तपाईँहरूले चाहिँ एउटा यो एकदम फिल्म सम्बन्धी हो, तपाईँहरूको आफ्नै करियरको फिल्म सम्बन्धीकै क्वेसन हो यो।
हजुर,
सो तपाईँहरूले चाहिँ एउटा एउटा चुज गर्नुपर्नेछ र किन भनेर सर्ट, एकदम सर्ट एन्सर दिनुपर्नेछ। जस्ट किन, किन मात्र है त।
रिजन दिने, रिजन
ओके, रिजन चाहिँ किन मात्र, किन तपाईँले चुज गर्नुभयो त्यो मात्र है त।
रिजन चाहिँ किन, why?
हजुर,
सो एउटा क्वेसन आकाशलाई फर्स्टमा, के आँचललाई? Okay, movie or music video?
Movies,
Why?
because दर्शकको माया।
Black or Ram Kahani?
Both, because दुइटै मेरो मुभी हो।
नो, मैले एउटा मात्र भनेको थिएँ, एउटा चुज गर्नु परेछ जुन भयो भने एकदम।
के हजुरले यो क्वेसन रामकानीको बेला पनि सोध्नुहुन्छ होला होइन, तर ब्ल्याकको मुभी अहिले प्रमोसनमा छ, त्यो ब्ल्याक रिजन दिएँ त मैले भर्खरै।
होइन, म सोध्छु किन? पूजा शर्मा और आँचल शर्मा?
पूजा शर्मा, किनकि अहिले आँचल मेरो बहिनी हो।
बहिनी नभन कि,
ल हुन्छ, आँचल शर्मा होइन,
सुस्मिता केसी और सुदर्शन थापा?
सुदर्शन थापा,
किन?
Because मेरो दाइ हो उहाँ,
दाई।
अनि उता मम्मीहरू नि त होइन,
अनमोलको मम्मी हो उहाँ।
अनि तिमीले इन्टरभ्यूमा भन्यो
प्रदीप खड्का और पल्सा?
पल्सा,
किन?
दाङको
because
सधैँ
तपाईँले एन्सर दिन पाउनुहुन्न।
प्रदीपजीसँग मैले राम्रोसँग भेट्नु पाएको छैन, राम्रोसँग स्टडी गर्नु पाएको छैन। पलजीसँग चाहिँ राम्रोसँग स्टडी गरेको छु, उहाँले अहिलेसम्म गरेको काम सबै हेरेको छु र रेस्पेक्ट गर्छु उहाँलाई चाहिँ म धेरै।
ओके, तिम्रो लागि म छु और तिम्रो लागि ब्ल्याकको सङ?
तिम्रो लागि म छु, because त्यसमा डान्सिङ नम्बर छ, डान्स फर्स्ट टाइम मैले एटेम्प गरेको, दर्शकहरूले मन पराउनु भएको छ। ल त्यसले गर्दा पनि मेरो लाइक टर्निङ पोइन्ट गीत जस्तो लाग्छ मलाई चाहिँ त्यो।
शिशिर राणा और आसमा पाण्डे? प्रड्युसर
आसमा पाण्डेजी हुनुहुन्छ हाम्रो, एकदमै राम्रो प्रड्युसर हुनुहुन्छ र त्यही हो, किनकि एउटा प्रड्युसर भएर पनि लाइक कुनै प्रड्युसर जस्तो हुनुहुन्न, किनकि आफ्नै गार्जेन जस्तो लाग्छ। उहाँले आर्टिस्टलाई गर्नुपर्ने जुन हामीलाई फेसिलिटी दिनुभयो, जुन आर्टिस्टलाई गर्नुपर्ने एउटा कर्तव्य थियो उहाँले निभाउनु भएको छ। लाइक हरेक कुरामा पर्फेक्टली प्रड्युसर भएको एउटा प्रोफेसन उहाँले निभाउनु भएको छ जस्तो लाग्छ।
शिशिर राणाले त गर्नुभएको छैन?
सिर्जना पनि गर्नुभएको छ, तर कति कुरामा चाहिँ कमी कमजोरी हुन्छ व्यक्तिमा, तर उहाँ पनि पर्फेक्ट हुनुहुन्छ, राम्रो हुनुहुन्छ होइन। तर
Okay, thank you so much तपाईँलाई। तपाईँ धेरै नबोल्नुहोस्, एकदम फेरि कन्ट्रोभर्सियल पर्न सक्नुहुन्छ तपाईँ। ओके, आँचल रेडियो। आँचललाई पनि यस्तै क्वेसन चाहिँ एउटा टिक गर्नुपर्ने चाहिँ तपाईँले, म्युजिक भिडियो और मुभी?
मुभिज।
किन?
म पहिला आएको एन्टर, म मेरो एन्ट्री भएको नै मुभी भएर, त्यही भएर।
9 नम्बर ल 4 17 गते?
9 1 4, किनभने त्यहीँबाट हो मैले चलचित्रमा पाइला टेकेको।
किन? पल्सा और आकाश श्रेष्ठ?
पल्सा, किनभने उहाँसँग हो मेरो फर्स्ट काम भएको र I really adore him.
किन? Vikas Raj Acharya और Pradeep Bhattarai?
Vikas Raj Acharya, he is my godfather.
Puja Sharma और Swastima Khadka?
Swastima Khadka, because she is not होइन, because she is very real and I like
किन?
married
her, and I like her because she is real.
जब जब तिम्रो और पल पल?
Pal Pal Harpal.
Aashma Pandey और किरण केसी?
Kiran KC.
किन?
आसमा चाहिँ कहाँ हुनुहुन्छ?
होइन, यस्तो हो, अब उहाँ हुनुहुन्छ भनेर उहाँको नाम लिने र हुनुहुन्न भनेर लिने होइन, because Kiran KC दाई वाज भेरी एक्टिभ, अनि उहाँ चाहिँ प्रड्युसर मात्र नभएर उहाँ त अब अलरेडी कलाकार भइसकेको भएर हुन्छ नि, used to understand us very well होइन, उहाँले पनि अन्डरस्ट्यान्ड गर्नुहुन्छ, तर हुन्छ नि एउटा एनर्जेटिक र प्रड्युसरको काम त खालि लगानी मात्र गर्ने हो, त्यसपछि साइलेन्ट चुप लाएर बस्ने हो, हेर्ने हो, तर उहाँले चाहिँ हामीलाई एक्टिङमा हुन्छ नि सुधार गर्नेदेखि लिएर आफै एक्टिभदेखि लिएर फेरि उहाँ एज एन एक्टर भएर पनि एकदमै राम्रो हुनुहुन्छ, सो त्यही भएर।
त्यही भएर। Okay, thank you so much दुवैजनालाई।
Well played.
है प्लेट दुवैजनाले मलाई एकदम खुसी लाग्यो, किनकि दुवैजनाको मलाई लाग्छ एकदमै साँच्चै बोल्नुभयो, अनेस्टै एन्सर आयो जस्तो लाग्थ्यो।
एन्सर चाहिँ डिप्लोमेटिक थियो हल्का,
डिप्लोमेटिकै थियो।
आकाशको चाहिँ अलिकति थियो जस्तो लाग्यो मलाई, आँचलबाट चाहिँ मैले पाइनँ, आँचलको चाहिँ मैले रियल पाएँ है।
मेरो रियल थिएन,
तपाईँको चाहिँ कहीँ कहीँ एक दुईवटा पोइन्टमा चाहिँ होइन कि जस्तो लाग्यो।
मेबी हजुरलाई म फेक लाग्छ जस्तो लाग्छ, त्यही भएर होला।
होइन, फेक भन्नु खोजेको होइन, तर आँचललाई त्यस्तो लाग्यो कि लागेन? एक दुईवटा पोइन्टमा
मलाई नफसाउनुहोस्, हामी अफ the camera कुरा गर्छौँ।
कुन चाहिँ पोइन्टमा हजुरलाई फेक लाग्यो होला, कुन पोइन्ट, कुन चाहिँ कुरा रियल लागेन हजुरलाई?
होइन, म तपाईँलाई अफ क्यामेरा भन्छु, तर जे दुवैजनाले एकदमै राम्रो खेल्नुभयो।
हजुर
खेल राखिराख्नुहोस्, हामीलाई ऊर्जा दिन्छ धेरै इन्टरभ्यू दिँदाखेरि होइन, खेल भयो भने चाहिँ मजा आउँछ हामीलाई पनि।
Thank you so much. Okay, thank you so much. आज हाम्रो धेरै हाँसो छैन, किनकि हामीले एकदम कुराकानीमा हामी फोकस छौँ आज चाहिँ। नर्मली हाम्रो दुईवटा इन्टरभ्यू, प्रिभियस इन्टरभ्यू हेर्ने भने चाहिँ एकदम हाँसेको हाँसिसकेको थियो। सो आज चाहिँ फाइनली मैले केही गर्न पाएँ जस्तो लागिरहेछ। Thank you so much दुवैजनालाई। र ब्ल्याकको के छ स्पेसल, अब केही बाँकी छुटेको भन्न मन लागेको,
होइन, हरेक इन्टरभ्यूमा भन्दै आएको छु हामीले ब्ल्याक
हरेक इन्टरभ्यूमा भनेको बाहेकको केही छ?
त्यो धेरै कुरा छ छन त, त्यसमा त्यो अरू अरू इन्टरभ्यू पनि भनेको छ हामीले ब्ल्याक भदौ 1 गते अभियसली होइन, केही सन्देश बोकेको मुभी र नयाँ पेयरिङ भन्न चाहन्छु। अब बाँकी रहेको कुरा अब अरू के छ ब्ल्याकको बारेमा, प्रमोसनल टुर आउँदैछ हामी भोलिदेखि अल नेपाल होइन, त्यसपछि हामी त्यहाँ दर्शकहरूलाई भेट्न पाउँछौँ। इफ हामीलाई भेट्न चाहनुहुन्छ भने हामीले पक्कै पनि हामी इन्स्टाग्राम या फेसबुकमा हामीले पोस्ट गर्नेछौँ।
इन्स्टाग्राम
आज आउँछ यो इन्टरभ्यू र हजुरहरूलाई यदि भेट्न मन छ भने हामी दुईजना ब्ल्याकको त्यो बारेमा केही थाहा पाउनु मन छ भने हजुरले हामीलाई भेट्न सक्नुहुन्छ। इन्स्टाग्राममा हामीले पोस्ट गर्नेछौँ हामी यो देश होइन, सरी, यो ठाउँमा आएको छौँ हामी भनेर। र इफ ब्ल्याकको बारेमा केही थाहा छैन भने ट्रेलर आइसकेको छ, गीत आइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ युट्युबमा गएर। बाँकी रहेको कुरा माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला नेपाली मुभीलाई, त्यही भन्न चाहन्छु। जय ब्ल्याक।
त्यो धेरै बोल्न थाल्नुभएको आकाश कसबाट
कस्तो राम्रो राम्रो हो यो आखिर। मेरो कुरा दर्शकलाई भन्ने म चाहिँ अब ब्ल्याकको बारेमा चाहिँ अरू इन्टरभ्यूमा नभनेको चाहिँ के भन्न चाहन्छु भने ब्ल्याक एकदमै राम्रो मुभी बनेको छ र म भन्दिनँ, यो तपाईँहरूको काम हो होइन, यो तपाईँहरूको काम हो, हेरिदिनुहोस्।
नभन्ने?
हाम्रो मेहनत चाहिँ हामीले भरपुर गरेका छौँ भनेपछि तपाईँहरूले आफै इभ्यालुएट गर्न सक्नुहुन्छ यति मेहनत लगाएको फिल्म चाहिँ कस्तो भएछ, राम्रो बन्यो या राम्रो भएन पोइन्ट आउट गर्ने तपाईँको काम हो, र मेरो एक्टिङ राम्रो भयो कि भएन पोइन्ट आउट गर्ने तपाईँहरूको काम हो। सो हेरेर यति भयो नि एउटा एक्टरको लागि, एउटा प्रड्युसरको लागि, एउटा डिरेक्टरको लागि गरिदिनुहोस्। भदौ 1 गते हलमा भेटौँला। Thank you.
Thank you so much सबैजनालाई र पक्कै पनि बेस्ट विसेस। एकदमै 1 गते फेरि हाम्रो भेट हुने रहेछ, यो बिचमा पनि फेरि भेट हुनेछ। So thank you so much र गुड लक, एकदमै राम्रो रहोस् तपाईँहरूको मोफसलको यात्रा। Thank you.
धन्यवाद हजुरलाई।
Jay black.
के भन्यो जय?
मैले अघि पनि भनिसकेँ जय ब्ल्याक होइन, अब फेरि जय ब्ल्याक।
ए म त कन्फ्युज हुनुहुन्छ कि भनेर। Thank you so much.
हजुर कन्फ्युज हुन्छ।